सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। यो भर्खरै एउटा समाचार जस्तो सामाजिक सञ्जालमा मैले सुने हिजो घर दैलो गर्न जाँदै गर्दाखेरि बाटोमा, र त्यो सम्बन्धमा मैले एउटा सानो स्टेटस पनि पोस्ट गरिसकेको छु। कुरा के भन्दाखेरि यो गेसो भन्ने जुन भूतपूर्व सैनिकहरूको एउटा सङ्गठन छ, त्यसको अहिलेको वर्तमान अध्यक्ष कृष्ण कुमार राई भन्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामी श्रम संस्कृतिलाई अर्को साम्पाङलाई समर्थन गर्दैनौँ, सबै भोपुहरूले चाहिँ हामीले नेकपालाई सघाउँछौँ, नेकपाको उम्मेदवार मनोज भट्टराईलाई सघाउँछौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको रहेछ। अब म त बिजी भएर धेरै त्यति उ पनि गर्दिनँ, बेलुकी पख यसो हेर्छु त्यहाँ के भएको रहेछ भन्ने कुराहरू अरूले पनि मलाई सुनाउनुहुन्छ र मलाई त्यसै थाहा भयो। एउटा सानो प्रेस मिट जस्तो पनि गर्नुभएको रहेछ उहाँले। म हाम्रो दाईलाई के भन्न चाहन्छु भने, अब दाजु नै भनेर सम्बोधन गरेँ कृष्ण कुमार दाईलाई, तपाईँले त्यसरी व्यक्तिगत रहेछ त्यो कुरा, मैले चाहिँ आधिकारिक त्यो हो कि के हो निर्णय गरेर गर्नुभएको हो कि के हो भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ उहाँले त्यसो भन्नुभएको रहेछ। ठिक छ, व्यक्तिगत रूपमा तपाईँले जतासुकै जेसुकै गर्नुहोस् होइन, अब तपाईँ जस्तो मान्छेलाई मैले सिकाइराख्नुपर्छ जस्तो पनि लाग्दैन, तर सङ्गठनको यो निर्णय हो भन्ने हिसाबले चाहिँ तपाईँ नबोल्नुहोला। र कुनै पनि सङ्घ संस्थाको नेतृत्व भइसकेपछि हामीले प्याचै जथाभावी बोलिहिँड्नु हुँदैन होइन। तपाईँको व्यक्तिगत बोली पनि तपाईँको सङ्गठनको बोली तपाईँको चाहिँ नि हो भन्ठान्छन् मान्छेहरूले। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अभिव्यक्तिहरू नदिनु होला। यहाँ थुप्रै लाउरे मामाहरू, दाजुहरू होइन, मेरो समकालीनहरू लगायत सबैजना चाहिँ तपाईँसँग रिसाइराख्नु भएको छ। त्यस्तो किसिमले पोलिटिकल तपाईँको चाहिँ नि एक्टिभिटिजमा नलाग्नुहोस्। तपाईँ जस्तो एउटा कमन होइन वेलफेयर, एउटा कमन तपाईँको चाहिँ नि के अरे संस्थाको, जहाँ चाहिँ सबै खालका पार्टीमा आस्था राख्ने, सबै खालका धर्म मान्ने, सबै खालका होइन जातिहरू हुन सक्छन्, त्यस्ता मान्छेहरूको तपाईँको नेतृत्व यदि तपाईँ गर्दै हुनुहुन्छ, त्यो खालको संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसरी कुनै आफ्नो तपाईँलाई लागेको होइन, हुन त तपाईँ होला कुनै पार्टीको होला, एमालेको होला, कङ्ग्रेसको होला होइन, माओवादीको होला, अथवा माओवादी पनि छैन नेकपाको, के तपाईँलाई मन पर्यो, तपाईँलाई अब व्यक्तिगत रूपमा तपाईँ त्यता जानुभयो हो, त्यो तपाईँको व्यक्तिगत कुरा हो। तर तपाईँलाई लाग्यो भन्दैमा तपाईँले जथाभावी होइन हामीहरू पुरै सङ्गठनको निर्णय यस्तो हो भन्ने हिसाबले तपाईँले नलाग्नु होला। हिजो तपाईँको विरुद्धमा धरानमा पूर्वमा रहनुहुने होइन रेजिमेन्टल एसोसिएसनसँग आबद्ध लगायत चाहिँ भारतीय भूतपूर्व सैनिक ल सिङ्गापुर पुलिस सबै नेपालभरि नै तपाईँसँग आज रुष्ट छन्। त्यो खालको कुरा नगर्नु होला। चुनाव चिन्ह होइन माटोमा भोट हाल्नुहोस् बरु तपाईँले पनि, किन भन्दाखेरि एक किसिम हेर्दाखेरि अब म भोपुसँग जोडिएको मान्छे पनि हुँ होइन, मेरो बाजेदेखि बाउदेखि होइन दाजुदेखि सबै तपाईँको छैन त्यो भोपु सैनिक नै भएको कारणले, गोर्खा भोपु सैनिक नै भएको कारणले गर्दाखेरि पनि अलि नजिक हामी त्यताबाट चाहिँ छौँ जस्तो लाग्छ। त्यसो पनि गर्नुहोला। र भोपुहरूको लागि मैले एजेन्डामै चाहिँ नि तपाईँ समाविष्ट गरेको छु समान पेन्सन र उसको लागि चाहिँ हामीले पुगेर आफ्नो अधिकारले भ्याएसम्म, अब अधिकार बाहिरको कुरा फेरि होइन हामीले गर्छु भनेर हुँदैन, तर आफ्नो अधिकार भ्याएसम्म हामीले चाहिँ पहल गर्छौँ भन्ने कुराहरू हामीले उठाएका छौँ, एजेन्डामा हाम्रो छ, त्यो पर्चा सर्चा पढ्दा पनि हुन्छ। त्यसरी दाजु तपाईँ जे पाए त्यो नबोल्नुहोस् है। भोलिको दिनमा तपाईँहरूको हक हितका लागि पनि श्रम संस्कृतिहरूको साम्पाङ अगाडि आउनेछ, आइराखेको छ, अलरेडी आएको छ। हामीले यहाँ भूपु सैनिक समुदायसँग मिलेर थुप्रै विकासका कामहरू, नगरको विकास, देशको विकासका कामहरू गरेका छौँ। नेतृत्व मेरो थियो, सहयोग उहाँहरूको थुप्रो ठुलो छ है। गोर्खा चौतारी हामीले बनायौँ, त्यहाँ तिनैवटा तपाईँको चाहिँ नि भूपु सैनिकको सङ्गठनलाई होइन तपाईँको चाहिँ नि ब्रिटिस, सिङ्गापुर र इन्डियन भूपुहरूको तपाईँको चाहिँ नि संयुक्त लगानीमा त्यसरी म चाहिँ तपाईँको गोर्खाजलाई चाहिँ युनाइट गरिरहेको अवस्था पनि हो मैले होइन। यदि मैले त्यो कुराहरू होइन अगाडि बढाउन नचाहेको भए उहाँहरू एक ठाउँमा आउने प्लेटफर्म पनि हुँदैन थियो। त्यसले गर्दाखेरि त्यो प्लेटफर्म पनि मैले दिएको छु एक खालको है। तथापि उहाँहरूले थुप्रै सहयोग गर्नुभएको छ र सबै उहाँहरूले गर्नुभएको हो। तर एउटा लिडिङ पोस्टमा बसिसकेपछि मैले त्यसलाई होइन, त्यो जुन आयो विचार होइन, त्यो विचारलाई मैले चाहिँ नि हुँदैन भनेको भए अथवा त्यो खालको विचार म आफैले विचारोपण नगरेको भए ती कुरा सम्भव थिएन। धरान जस्तो ठाउँमा त विशेष झन् साह्रो भूपू सैनिक होइन, गोर्खा तपाईँको चाहिँ नि कम्युनिटीलाई हामीले बाइपास गरेर कुनै पनि कुरा विकास हुन सक्दैन भन्ने मेरो त गहिरो बुझाइ हो। आज खोलाखोलीमा ट्याङ्कीहरू थुप्रो बनाइदिनु भएको छ है भूपू दाजुभाइहरूले। अनि तपाईँ एकजना मान्छेले जे पाए त्यसरी नबोल्नुहोस्, प्याचा प्याचा नबोल्नुहोस् होइन, आफ्नो स्थानमा रहनु होला। कुनै दिन तपाईँ र मेरो भेटघाट हुँदाखेरि हामी एकले अर्कालाई बुझ्ने कोसिस गर्नेछौँ होइन, अर्को साम्पाङ कस्तो रहेछ के रहेछ भन्ने कुरा तपाईँले पनि बुझ्नुहुनेछ र तपाईँको कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा म पनि पर्सनली बुझ्नेछु। अहिले यति भने र त्यसरी तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नि भनौँ न अफवाह फैलाउने कामहरू नगर्नुहोला, यो भन्न चाहन्छु। सबै गेसोमा रहनुहुने सबै के अरे तपाईँको चाहिँ भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक सम्मान छ है। तपाईँहरूको न्यायको लडाइँमा हर्क साम्पाङ पनि छ, किनभने म प्रत्येक गोर्खा कम्युनिटीभित्रको एउटा भान्जा पनि पर्छु है। त्यसो भएको कारणले गर्दाखेरि पनि म नजिक पनि छु र श्रम संस्कृतिले यस्ता अन्याय भएका असमानता भएका कुराहरूलाई टटकारो रूपमा उठाउनेछ। यो भुपुकै मात्रै नभएर हरेक विषय त्यो खालको चाहिँ नि अन्याय अत्याचार भइरहेको छ भने त्यसलाई उठाउनेछ है। अहिले सहकारी पीडितका कुराहरू, यी सारा कुराहरू हामी उठाउनेछौँ। कुरा बुझ्नुभयो नि। त्यसमा पनि भुपूहरू थुप्रै तपाईँको चाहिँ नि फसिराख्नु भएको छ, पीडित हुनुहुन्छ। उहाँहरूको न्यायको पक्षमा हामी होइन कारवाही गर्नेदेखि लिएर त्यो तपाईँको चाहिँ नि होइन सम्पत्ति कसरी तपाईँको चाहिँ नि के अरे होइन फिर्ता गराउने यी सारासम्मको चाहिँ नि पहल हामी गर्नेछौँ। यहाँहरू सबैजनालाई यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्।